परीक्षा अन्योलमा, विद्यार्थी सडकमा, घण्टाघरमा तनाव। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका अन्तर्गत रहेको हरिखेतान बहुमुखी क्याम्पसमा उत्पन्न विवादका कारण विद्यार्थीहरू आन्दोलित भएका छन्। प्लस टू तहका विद्यार्थीहरूले बारम्बार परीक्षा दिँदा पनि परीक्षा सञ्चालन नभएको भन्दै आज घण्टाघर क्षेत्रमा सडक जाम गरेका हुन्। विद्यार्थीहरूका अनुसार क्याम्पसका कर्मचारीहरू बीचको आन्तरिक विवादकै कारण परीक्षा प्रभावित हुँदै आएको छ। हामी परीक्षा दिन आएका हौँ, परीक्षा लिनुपर्छ भन्दै उनीहरूले नाराबाजी समेत गरेका थिए।
समस्या, तपाईँले बाथरुमको समस्या पनि यसमा हरेक पालि समस्या हुँदै नै रहन्छ। यस समस्या कारणले गर्दा आज हामीहरू सबैजना पेपर लिएर बसेर क्लासबाट बसेर पेपर लिएर हामीहरू आइसकेका छौँ। सालभरिमा एउटा पनि इक्जाम भएको छैन। हामीहरूको यो प्री बोर्डको इक्जाम थियो, त्यो पनि हुन पनि बाध्य गर्थ्यो। प्रशासनले नै उल्टा हामीहरू भित्र थियो, तीन तला बिल्डिङमा कुट्ने लठीले विद्यार्थीलाई धाउन त्यो कुनै इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उनले त्यहाँले सम्हाल्नु पर्थ्यो नि, उहाँले नै हामीहरूले कुट्नुभयो।
आन्दोलन उग्र बन्दै जाँदा स्थिति नियन्त्रणमा लिन प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा प्रहरीले लाठीचार्ज गर्दा केही विद्यार्थी सामान्य घाइते भएका बताएको छ।
सर, जब करप्सनमा जेलमा जान्छ भने टिचर करप्ट गरिरहेको छ भने उनीहरूलाई किन जेल छैन? तिनीहरू त सबै खुलेआम त्यहाँ करप्ट भइरहेछ। घुस लिएर तिनीहरू मास्टर बनिरहेछ, टाइम पनि आउँदैन। कतिजना यसमा सामेल भइहालिरहेछ। अब पैसा पनि बुझाएको छैन। जति विद्यार्थीहरूले पनि पैसा बुझाएर 1%को पनि सेवा हामीले प्राप्त गरेका छैन। बसहरू पनि केटी लागि छ, केटाहरू त्यही घाममा आएर बोकेर जान्छन्, केही पनि सुविधा पनि छैन। इक्जामको आज डेट दियो, त्यो पनि भएन, इक्जाम पनि क्यान्सल भइरहेको छ।
घटनापछि घण्टाघर क्षेत्र केही समय तनावग्रस्त बनेको थियो भने यातायात समेत अवरुद्ध भएको थियो। विद्यार्थीहरूले तत्काल परीक्षा सञ्चालनको सुनिश्चित गर्न माग गरेका छन्।
यो चाहिँ हाम्रो हरिखेतानको केही मामला छ, अनि यसमा चाहिँ त्यो टिचरहरूको पैसा पाएको छैन। त्यो टिचरको पैसा पाएको छैन।
अनि त्यो जिम्मा हाम्रो हो।
हामी अझै एकचोटि पनि एक्जाम आजदेखि एक्जाम दियो, अब एक्जाम भएन। स्टुडेन्टमाथि लाठीचार्ज भएछ।
सबभन्दा पहिला त पुलिसहरूलाई स्टुडेन्टहरूलाई मार्नु पर्दैन, लाठीचार्ज गर्नु पर्दैन। सबै।